नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। दरबार हत्याकाण्डको 23 वर्ष बित्यो, मदन भण्डारी हत्याकाण्डको 31 वर्ष बित्यो। झस्काइरहने विगत बनेका यी दुवै घटना अहिले पनि रहस्यको पर्दाभित्रै छन्। न हत्यारा पत्ता लागे, न कोहीमाथि छानबिन र कारबाहीको प्रयास गरियो। त्यसपछि पनि दर्जनौं हत्याकाण्डहरू मच्चिए। राष्ट्रको सुरक्षामाथि नै गम्भीर सवाल उठ्ने गरी भएका हत्याकाण्डकै रहस्य खुलेका छैनन्। सडकमा ढालिएका युवाहरूको मोल अनि के हुन्छ? यहाँ नेता मर्छन् र नेताले आफ्नो स्वार्थका लागि जनता पनि मार्छन्। तिनकुनेको बीच सडकमै अस्वाभाविक रिसिबी साधेको शैलीमा शुक्रबार प्रहरीले युवामाथि गोली चलाएर ढाल्यो। कसले गोली चलाएको थियो, किन चलाउनु परेको थियो, चलाउनु पर्ने आवश्यकता थियो कि थिएन, केही खुलेको छैन। जसरी यसअघि बालकुमारीको बीच सडकमै ढालिएका युवाहरूको हत्याराका विषयमा समेत केही तथ्य बाहिर आएको वा कारबाही भएको थाहा छैन। राजावादीले झोसेको आगोकै कारण पत्रकार सुरेश रजक जलेरै खरानी भए। तर अहिले सरकारवादी र राजावादी दुवै दाबी गर्दैछन्, हत्या हामीले गरेको होइन, उसैले जिम्मा लिनुपर्छ। सरकार भन्दैछ दोष पूर्व राजाको हो, उनैले लिनुपर्छ। राजावादी भन्दैछन् यसको कारक नै सरकार हो, जिम्मा सरकारले लिनुपर्छ। एक पक्षले ड्याङ्ग गोली हानेर मार्यो, अर्को पक्षले आगो झोसेरै सखाप पारिदियो। उनीहरूको इच्छा र राजनीतिक उद्देश्य त पुरा भयो, तर ज्यान फेरि पनि सामान्य नेपाली जनताको गएको छ। हत्या गरेरै आएकाहरू सरकारदेखि प्रतिपक्षसम्म भएका बेला अब यसलाई पनि सामान्य मानिदिनु पर्ने भएको छ। तर यही विषयले संसदमा बवन्डर मचिएको छ। रासोपा जस्ता नयाँ दलहरूको कित्ता क्लियर भएको छैन। दलहरू यसैमाथि स्वार्थको राजनीति गर्न कोही भन्दा कोही कम छैन भन्ने देखाउँदैछन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
ज्ञानेन्द्र शाहको राजतन्त्र र ओली देउवाको गणतन्त्रका बीच मुठभेड चलेकै बेला स्वतन्त्रका रवि लामिछानेको धमाकेदार इन्ट्री भएको छ। अर्थात् देशमा राजाको विषयले तरङ्ग ल्याएको छ, तर रवि किङ is ब्याककै शैलीमा पार्टी सभापतिमा फर्किएका छन्। सहकारी काण्डले थलिएर हिरासत परेपछि डिपीलाई कार्यवाहक दिएका रवि भूमिगत सरहकै झन्डै 6 महिना गुजारेपछि ज्ञानेन्द्रको भिडलाई भत्काउने रापतापसहित मूलधारको राजनीतिमा फर्किएका हुन्। सोमबारको साइत पारेर रवि घन्टी घर छिर्दाको यो एक झलक हेर्नुहोस्। पूर्व राजा ज्ञानेन्द्र शाहले गणतन्त्रको गढ भत्काउन हात लम्काएकै बेला रविले पनि मौका छोपेका छन्। मूलत अहिले राजावादी र गणतन्त्रवादीको कित्ता छुट्याउन राजनीतिक रूपमा डिएनए परीक्षण चलिरहेको छ। यही बेलामा गुमनाम रविको इन्ट्रीलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यद्यपि रविले गणतन्त्र र राजतन्त्रको भन्दा पनि लुटतन्त्रको चिरहरण गर्न सक्रिय राजनीतिमा फर्किएको उद्घोष गरेका छन्। मिलेर खाने राजतन्त्र होस् कि गणतन्त्र, सबैभन्दा खराब लुटतन्त्र रोक्नुपर्ने रविको बटम लाइन छ। जबकि उनी पनि लाखौं सहकारी बचतकर्ताको रकम लुटेको मुद्दामा आरोपित बनेर थलिएका छन्।
जुनसुकै शक्तिसँग पनि म लड्छु, तर यो लुटतन्त्रलाई टुलु टुलु हेरेर बस्ने लाठी मान्छे चाहिँ म होइन, म टुलु हेरेर बस्दिनँ।
पूर्व राजा ज्ञानेन्द्रले गणतन्त्रमाथि दागा धरेकै बेला रवि पनि आक्रामक रूपमा सरकारसँग भिड्ने मुडसहित फर्किएका हुन्। रविले राज्य लुट्नेहरूको हिसाब बही खातामा सुरक्षित राखेको र अब फर्स्यौट गर्ने समय आएको भन्दै चितवनबाट सरकार विरोधी भण्डाफोर अभियान चलाउने घोषणा गरेका छन्। तर सहकारी ठगी आरोपमा डामिएपछि चटपटीमा परेका रविको यो भडास पनि धमिलो पानीमा माछा मार्ने जुक्ति जस्तै हो। किनभने यति बेला राजावादीको सक्रियता बढेको र सरकार दबावमा परेको मौका छोपेर उनले आफ्नो फर्मुला सेट गरेका छन्। अहिले रविको भन्दा राजावादीको मुभमेन्ट मेजर भएको र त्यसैलाई रोक्नुपर्ने दबावमा सत्ताधारी देखिँदा यही बेला रविले राजनीतिक दाउपेच सुरु गरेका हुन्। होइन भने उनको समय र साइत यही बेला हुनुपर्ने त्यस्तो उपयुक्त र चित्त बुझ्दो कारण के हुन सक्छ? पटक पटक समय आएपछि बोल्छु भनेका रवि ज्ञानेन्द्रको सक्रियताको पर्खाइमै त थिएनन्। ज्ञानेन्द्रसँग पार्टी खोल्नु पूर्व भेटेको चर्चाले पनि यो शङ्काको सुविधा दिएको छ। किनकि उनले सोमबारको बैठकमा समेत रासोपाले गणतन्त्रवादीको कित्तामा उभिएर फोटो नखिचाउने जिकिर गरेका छन्। यसैलाई आधार बनाएर पछिल्लो समय सत्तावादी र विपक्षी दलहरूले समेत रासोपालाई अलग्याएका छन्। अर्थात् प्रधानमन्त्री ओलीले पछिल्ला घटनाक्रमपछि बालुवाटारमै बोलाएर गणतन्त्रवादी दलहरूसँग छलफल गरे, तर रासोपालाई सहभागी गराएनन्। फलत अहिले आफूलाई राजावादी कित्तामा राखिएको भन्दै रासोपाका केही सांसदहरूले भने चित्त दुखाएका छन्।
व्यवसायी हाम्रो कोशी प्रदेशको सदस्य हो रविन्द्र ओझा, उहाँको व्यवसाय पनि लक्षित गरियो। यहाँ कित्ता काट गर है, तिमीहरू कित्ता काट गर भनेर धेरै प्रश्न उठाउनुहुन्छ, तर त्यो दिनको प्रहारमा त हामीलाई लक्षित गरिएको छ।
सत्ताधारी ओली देउवासँग भिड्न अहिले पूर्व राजा ज्ञानेन्द्रको सक्रियतासँगै रवि बालेन र राजेन्द्र लिङ्गदेनहरू पनि हट सिटमा छन्। बालेन पूर्व राजालाई जरिवाना तिराएर उनका विरुद्ध उभिएको सन्देश दिएका बेला रवि अझै पनि पर्ख र हेरको नीतिमा छन्। सरकारसँग भने व्यापक आक्रोश छ। ओलीसँग बालेन भिडिरहेका बेला रवि पनि थपिएका हुन्। चैत्र 15 गते काठमाडौँको तीनकुनेमा दुईजनाको ज्यान जाने गरी भएको तोडफोड, लुटपाट र आगजनी घटनाको मुख्य कारक सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई ठहर गरेको छ। प्रधानमन्त्री ओलीले यसको मुख्य जिम्मेवार ज्ञानेन्द्र भएको र उनका खेताला दुर्गा प्रसाईले हिंसा भड्काएको संसदको रोस्टममै उभिएर दावी गरेका छन्।
चैत 14 गते समाज बिथोल्न लागि परेका एकजना अवाञ्छित व्यक्तिलाई आफ्नै निवासमा डाकेर कथित जनकमान्डर तोक्नुभयो र हिंसात्मक वारदातका लागि खटाउनुभयो। प्रारम्भिक अध्ययनमा यी सबै घटनाले स्पष्ट पार्छ, पूर्व राजा ज्ञानेन्द्र शाहले संविधानको ऐतिहासिक निर्णयपछि भएको सम्झौताको उल्लङ्घन गर्नुभएको छ।
प्रधानमन्त्री ओलीले गद्दी छोड्दा गरेको सहमति समेत पूर्व राजाले तोडेको दावी गरेका छन्। के थियो त्यति बेलाको सहमति? 1. नागरिकको हैसियतमा शान्त जीवन बिताउने। 2. नागरिकको कानुनी र संवैधानिक अधिकार प्रयोग गरी व्यापार व्यवसाय सञ्चालन गर्ने। 3. पूर्व राष्ट्र प्रमुखको हैसियतमा सरकारले सुरक्षाको प्रबन्ध गर्ने। र 4. नागार्जुन दरबार प्रयोग गर्न दिने र उनकी आमालाई प्रयोग गरिरहेको नारायणहिटी दरबार परिसरको भवन प्रयोग गर्न दिने। ज्ञानेन्द्रले चैत्र 14 गते अघिल्लो दिन निर्मल निवासमा बोलाएर दुर्गा प्रसाईको कानमा मन्त्र फुकेपछि उनलाई जनकमान्डर बनाइएको थियो। 15 गतेको प्रदर्शन प्रसाईको अगुवाईमा भएको थियो, तर प्रदर्शन हिंसात्मक भएर घटना ज्यान लिने तहमा पुगेपछि कमान्डर प्रसाई फरार छन्। आन्दोलनका नाममा नागरिकको ज्यान मारेपछि संसदमै राजावादीलाई थुन्नुपर्ने चर्को स्वर सुनिन थालेको छ। सत्ताधारी एमाले काङ्ग्रेसका सांसदले राजावादीलाई थुन्नुपर्छ भनेपछि राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाहीहरू आक्रामक भएर छाती ठोक्न थालेका छन्। सोमबार प्रधानमन्त्री ओलीले तीनकुने घटनामा दोषी नै पूर्व राजा रहेको ठहर गरेपछि राजेन्द्र लिङ्गदेन झनै आक्रोशित भए। पूर्व राजाकै कारण दुईजना मारिएको दावी गरिएपछि उनले भने संसदमा थुन्नुपर्ने माग उठ्नु र राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र धवल शमशेर राणा पक्राउ पर्नुले लिङ्गदेन नेतृत्वको राप्रपा वारपारको स्थितिमा पुग्दैछ। राप्रपाले सोमबार आफ्नो नेता कार्यकर्ताको रिहाई र सरकारको विरोधमा माइतीघरमा प्रदर्शन गरेको छ। प्रधानमन्त्री ओली अहिले सञ्जाल, सडक र सदन तिनै ठाउँबाट निशानामा छन्। नागरिकले राजा चाहन्छन् चाहँदैनन् भन्दा पनि सत्तामा बसेर आलीमुहाली गरेका अहिलेका ओली देउवा प्रचण्ड चाहँदैनन् भन्ने लगभग पक्का पक्की जस्तै छ। तर उनीहरू आफ्नो कमजोरी भन्दा व्यवस्था विरोधी निस्किए भन्दै दमन गर्न खोज्दैछन्, जसको उपस्वरूप आन्दोलनका नाममा मुठभेड र आतंक सिर्जना हुँदैछ।
रासोपा पूर्व राजाको सक्रियतापछि नै खुलेको छैन। सिद्धान्त त उसले लोकतान्त्रिक गणतन्त्र अङ्गीकार गरेको छ, तर गणतन्त्रवादीको कित्तामा उभिएर फोटो खिचाउने रहर उसलाई छैन। अन्य दलहरूले यो नखुलेकै कारण वा राजसंस्थासँग झुकाव रहेकै बिल्ला भिडाएर सामूहिक बैठकहरूमा बहिष्कार गर्न थालिसके। अब कित्ता क्लियर नभएकै फाइदा उठाएर भविष्यका रेखाहरू कोर्ने दाउ रविको छ। तर गम्भीर मुद्दा थाप्लोमा भएर पनि फेरि पार्टी राजनीतिमा सक्रिय भएका रविलाई बाहिर आलोचना हुँदाहुँदै पार्टीभित्र भने शानदार स्वागत गरिएको छ। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। प्रदर्शन स्थलमै समातिएका दुर्गा प्रसाई प्रहरीकै अघि फुत्किए। अहिले आम रूपमा प्रश्न उठिरहेको छ, प्रहरीले पहिला के हेर्यो? उति बेलै नियन्त्रणमा लिनुपर्ने व्यक्तिलाई छुट दिएर अहिले 6-6 वटा टोली खटाउनुको अर्थ के? जबकि उनी भागेर भारत गएको निष्कर्ष समेत प्रहरी आफैले निकालेको छ। तर पक्राउ परेका रविन्द्र मिश्र र धवल शमशेर राणाका हकमा भने सरकार निकै निर्मम बन्दैछ। जघन्य मुद्दाको तयारी त छँदैछ। यही तहका व्यक्तिहरू पक्राउ पर्दा हतकडी लगाउन समेत बिर्सिने प्रहरीले यो पटक भने हातमा हतकडी र थुनुवाको जर्सी भिराएर अदालतको चक्कर कटाइरहेको छ। जबकि यसअघि टोपबहादुर रायमाझीले छुट पाए, बालकृष्ण खाँडले छुट पाए, कृष्णबहादुर महराले छुट पाए, लीला बल्लभ अधिकारी र रवि लामिछानेहरूले पनि छुट पाए। तर यो अवस्था, यो व्यवस्था मान्दैन भनेकै भरमा मिश्र र धवलहरूले छुट्न पाएका हुन् त। अब कसरी अघि बढ्दैछ मुद्दा? के 25 वर्ष नै जेल हाल्ने सरकारको तयारी हो त? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
तीनकुनेको प्रदर्शनमा हात हल्लाउँदै भिडलाई भड्काएर बानेश्वरमा बमण्डर गर्न उत्तेजित गराएको आरोपमा पक्राउ परेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई प्रहरीले आइतबार हातमै हतकडी लगाएर अदालतमा उपस्थित गरायो। रविन्द्रसँगै पक्राउ परेका राप्रपाका महामन्त्री धवल शमशेर राणा भने फुक्का फाला थिए। उनलाई हतकडी र थुनुवाको वर्दी लगाइएको थिएन। कसुर एउटै भए पनि राणाको स्वास्थ्य अवस्था कमजोर भएकाले हतकडी नलगाएको प्रहरीको भनाइ छ। रविन्द्र र धवलहरूको बानेश्वर स्थित संसद भवन हान्ने प्रयास असफल भए पनि शुक्रबार तीनकुने रणमैदान बन्यो। तीनकुने प्रदर्शनका अराजक जनकमान्डर दुर्गा प्रसाई फरार छन्। काठमाडौँमा हिंसा मचाएर भागेका प्रसाई भारत छिरेको खुलेको छ। प्रसाई चितवनको ठोरी हुँदै रातारात मोटरसाइकल चढेर भारत छिरेको निष्कर्षमा प्रहरी पुगेको छ। प्रसाई भारत पसेको महत्त्वपूर्ण प्रमाण प्रहरीले फेला पारेको छ। दुर्गाले आइतबार दिउँसो भागेको नभई ज्यान जोगाउन लुकेको भन्दै अज्ञात स्थलबाट भिडियो सन्देश जारी गरेका थिए। मा कसम भाग्दिन भनेका प्रसाई अहिले भागेपछि मलिन र निनाउरो अनुहारमा मन्दिरको आडमा देखिएका छन्।
म महाकसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ। म यिनीहरूले मलाई चिनेकै रहन्छ। सम्पूर्ण नेपाली दाजुभाइबाट म टाढा छुइनँ, म काठमाडौँमै छु। तपाईँहरू पिर नगर्नुहोस्, म काठमाडौँमै कुनै एउटा मन्दिरमा बसेको छु।
तीनकुने तबाहीको विषयमा सरकार निर्मम ढङ्गले प्रस्तुत भएको छ। रविन्द्र र धवल सहित सयौंलाई पक्राउ गरेको प्रहरीले स्याउ चोर्नेदेखि बन्दुक खोज्नेसम्मलाई हातमा हतकडी र थुनुवाको वर्दीमा निकालेर सबक सिकाउँदै अड्डा घुमाएको छ। 41 जनामाथि मुद्दा चलाउने तयारी गर्दा 11 जनामाथि राज्य विरुद्धको कसुर र अन्य 30 जनालाई आपराधिक उपद्रव र सङ्गठित अपराधको कसुरमा थुनामा राख्ने अनुमति लिएको छ। पहिले पक्राउ परेका यी 11 प्रतिवादीको सूची हेर्नुहोस्, जसमा जाने माने पात्र रविन्द्र मिश्र, धवल शमशेर राणादेखि कथित धर्मगुरु पुष्कर खतिवडासम्मको नाम छ। खतिवडा तिनै व्यक्ति हुन् जसले प्रहरीले पक्राउ गर्न खोजिरहेका दुर्गा प्रसाईलाई शुक्रबार राति घरमै शरण दिएर स्याउकेरा खुवाई बिहानै भगाएका थिए। उनीहरू विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँले राज्य विरुद्धको कसुर र सङ्गठित अपराध सम्बन्धी कसुरमा मुद्दा चलाउने तयारी गरेको छ। प्रहरीले आइतबार जिल्ला अदालत काठमाडौँबाट 5 दिनको म्याद लिएर थप अनुसन्धान गरिरहेको छ। उनीहरूमाथि प्रारम्भिक अनुसन्धानका क्रममा राज्य विरुद्धको कसुर आकर्षित हुने देखिएपछि सोही बमोजिम म्याद थप भएको हो।
राज्य विरुद्ध अपराध र साङ्गठिक अपराध सम्बन्धी कसुरमा तपाईँको चाहिँ 11 जनाको लागि म्याद थपको लागि आएको थियो भने त्यसमा चाहिँ 10 दिन हिरासतमा राख्नको लागि त्यसमा चाहिँ तपाईँको अनुमति पाऊँ भनेर चाहिँ माग भई आएको थियो।
राज्य विरुद्धका कसुर र सजाय सम्बन्धी व्यवस्थामा के छ? मुलुकी अपराध संहिता 2074 को दफा 49(1) ले सार्वभौम सत्ता, अखण्डता वा राष्ट्रिय एकता उप खलल गर्न नहुने भनेको छ। कसैले नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक वा प्रादेशिक अखण्डता वा राष्ट्रिय एकतामा खलल पार्ने नियतले मानिस, हात हतियार वा खरखजना जम्मा गर्न, हात हतियार सहित सैनिक वा अर्धसैनिक सङ्गठन निर्माण वा त्यस्तो कार्य गर्ने उद्योग गर्न हुँदैन भनेको छ। सोही दफाको उपदफा 5 कमा कसुर गर्ने वा गराउने व्यक्ति उप उपदफा 1 वा 2 बमोजिम कसुर भए जन्मकैदको व्यवस्था गरेको छ। रविन्द्र मिश्र, धवल शमशेर राणासहित 11 जनाको कसुर प्रमाणित भए उनीहरूलाई जन्मकैद अर्थात् 25 वर्षसम्म जेल सजाय हुन सक्छ। प्रहरीले रविन्द्र र धवललाई आन्दोलन भड्काउन भूमिका खेल्ने हार्डकोरको रूपमा परिभाषित गरेको छ। प्रहरीले 100 भन्दा बढीलाई पक्राउ गरे पनि 41 जनालाई मात्रै अदालतमा पेश गरेर अनुसन्धानको प्रक्रिया अघि बढाएको छ। काठमाडौँको तीनकुनेमा शुक्रबार राजावादीहरूको हिंसात्मक प्रदर्शनमा 2 जनाको ज्यान गएको थियो। आन्दोलनकारीहरूले निजी र सार्वजनिक सम्पत्तिमा तोडफोड, लुटपाट र आगजनी गरेका थिए। राजा फर्काउने नाममा भएको आन्दोलनमा सरिक भएर आगो लगाउनेदेखि लुटपाट गर्ने सम्मका उच्छृङ्खल गतिविधि भएपछि प्रहरीले पक्राउ गरेर कानुनी दायरामा ल्याएको छ।
बल प्रयोग, कब्जा र आक्रमण जस्ता कार्यबाटै दुर्गा प्रसाई राजा फर्काउने धम्की दिँदै आएका थिए। चैत 15मा पनि प्रहरी माथि नै गाडी कुदाउन खोजेपछि अहिले आन्दोलन भडुवाको खलनायकका रूपमा उनलाई व्याख्या गरिएको छ। यस्ता पात्रलाई आन्दोलनको जिम्मा दिएर पनि कहीँ राजा फर्किन्छन् भन्दै पूर्व राजाको निर्णय क्षमता र पात्र छनौटमाथि प्रश्न उठाइएको छ। र आन्दोलनलाई भट्काउने र उक्साउने प्रसाई मात्रै एक्ला पात्र थिएनन्। राप्रपामा समेत लिङदेन बाहेक रविन्द्र मिश्र, धवल र ज्ञानेन्द्र शाही लगायतका पात्रहरू पेलेरै राजा ल्याउनुपर्छ भन्ने तहमा थिए। तर अहिले धेरैको होस उठेको छ। तर राजावादीहरू एकाएक काठमाडौँ महानगरका मेयर बालेन शाहमाथि विरोध, आलोचना र उनका विरुद्ध खनिन थालेका छन्। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। अहिलेसम्म अधिकांशको बुझाइ छ बालेन शाह आँखाको नानी हुन्, टपक्क टिपेर राख्दा पनि भिजाउँदैनन्। तर राजावादीहरूका लागि अब भिजाउने कसिङ्गर बन्दैछन्।
मूलत चैत 15 को मुख्य विषय राजावादी र सरकारबीच उत्पन्न मुठभेडमा मारिएका दुई निहत्था युवाको विषयमा केन्द्रित थियो, हत्यामा केन्द्रित थियो, जहाँ सबिन महर्जनलाई प्रहरीले बीच सडकमै गोली हानेर ढालेको थियो भने पत्रकार सुरेश रजकलाई प्रदर्शनकारीले आगो लगाएर मारेका थिए। सरकारले समयमै आगो नियन्त्रण र उद्धार गरेको भए उनी बाँच्न सक्थे, तर आगजनीको 2 घण्टासम्म पनि आगो नियन्त्रण नगरिएपछि प्रदर्शनकारीहरूले निजी घरमा गरेको आगजनीमै सुरेशको अवसान भयो। त्यसपछि विकसित घटनाक्रम अनुसार राजावादीहरूको प्रहारको केन्द्र काठमाडौँ महानगरका मेयर बालेन शाह बनिरहेका छन्, किनकि उनले चैत 15 मा भएका क्षतिहरूको जरिवाना पूर्व राजा ज्ञानेन्द्र शाहकै नाममा तिराउन खोजेका छन्। तर बालेनको उक्त जरिवाना निर्मल निवासले बुझेको छैन। यसभित्र पनि गम्भीर अर्थ देखिन्छ दर्शकवृन्द। यदि सो जरिवाना पत्र बुझेको वा त रकम तिरेको भए कस्तो सङ्कटमा फस्न सक्थे ज्ञानेन्द्र शाह। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। चैत 15 को तिनकुने ताण्डवपछि मुख्य मुठभेड साना शाह र ठुला शाह बीच चलिरहेको छ। राजावादीहरू बालेनको बुद्धि हरायो, पतन हुने पक्का भयो भन्दै सत्तो शराब गर्दैछन्। एमाले जस्ता व्यवस्था पक्षधरहरूले कट्टर गणतन्त्रवादी भनेकै बालेन हुन् भन्ने शैलीको प्रचार गरिरहेका छन्। किनकि कुरा काठमाडौँ महानगरका मेयर बालेन शाहले पूर्व राजा ज्ञानेन्द्र शाहलाई तिराएको जरिवानाले बजारमा हलचल मच्चाएको छ। चान्चुने कुरा होइन, जी हजुर भन्दै पाउ पर्न गएर पनि होइन, पूर्व राजाको सम्मान दिएर पनि होइन। ज्ञानेन्द्र शाह तिम्रो आदेशमा भएको कार्यक्रमले मेरो महानगरभित्र क्षति पुर्याएको छ, त्यसको जरिवाना तिमीले तिर्नुपर्छ भन्दै बालेनले जरिवाना पत्र पठाएपछि राजावादीहरूको मनमा आगो दन्किएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनदेखि राजा फर्काउने अभियानका नयाँ संयोजक जगमान गुरुङसम्म र राजाप्रति आस्था राख्ने मजदुरसम्म बालेनको यो कदममाथि आक्रोश पोखिरहेका छन्। कतिपयले सामाजिक सञ्जालमा लेखेर बोलेर बालेनको आलोचना गर्दैछन्। राजावादीले गरेको प्रदर्शनमा ज्ञानेन्द्र शाहलाई जरिवाना पत्र पठायो, अब माओवादीले गरेको प्रदर्शनमा माओलाई र एमाले गरेको प्रदर्शनमा लेलिनलाई पत्र पठाउने होला नि होइन भन्दै कटाक्ष गर्ने कष्ट गरेका छन्। आखिर किन काटियो ज्ञानेन्द्र शाहकै नाममा पत्र? चैत 15 मा राजसंस्था समर्थकले तिनकुनेमा जनविद्रोह घोषणा सभा 2081 को आयोजना गरेका थिए। प्रहरीले सभास्थलमै अश्रु ग्यास हानेपछि राजावादी भट्किएर आगजनीमै उत्रिँदा पत्रकार सुरेश रजकको जलेरै मृत्यु भयो। अर्का सबिन महर्जनलाई प्रहरीले बीच सडकमै गोली हानेर ढाल्यो। भिड हिंसात्मक बन्दै गएपछि धेरै ठाउँमा आगजनी भयो। दर्जनौं गाडीहरू जलेर खरानी भए। सडकमा संरचना तोडफोड र फोहोर गरिएको भन्दै काठमाडौँ महानगरले जरिवाना तिरायो। तर आयोजकका नाममा गर्नुपर्ने जरिवाना ज्ञानेन्द्र शाहका नाममा गरिएको भन्दै राजावादीहरू बालेन विरुद्ध भट्किएका छन्। तर यो कार्यक्रमको आयोजक नै को हो भन्ने खुलेको छैन। यो ब्यानर हेर्नुहोस्, यहाँ पूर्व राजाको फोटो छ, अर्कोतिर दुर्गा प्रसाईको पनि फोटो राखिएको छ। स्थान, समय र मिति उल्लेख भए पनि आयोजक उल्लेख छैन। तर यही कार्यक्रम आयोजना गर्न चाहिँ 14 गते भएको पत्रकार सम्मेलनको आयोजक भने राजसंस्था पुनः स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति हो, जुन पूर्व राजा ज्ञानेन्द्र शाहकै तजबिज र निर्देशनमा बनेको हो। अर्थात् तिनकुने कार्यक्रमको आयोजक पनि यही समिति हो, जसको संरक्षक वा मूल मियो ज्ञानेन्द्र शाह नै हुन्। संयोजक नवराज सुवेदी हुन् भने दुर्गा प्रसाई जनकमान्डर हुन्। तर बालेनले जरिवाना गर्नुपर्ने वा पत्र बुझाउनु पर्ने मुख्यतः यही समितिका नाममा थियो। तथापि ज्ञानेन्द्र शाहकै तजबिजमा बनेको समिति र यसको मुख्य व्यक्ति नै उनी भएको निष्कर्षसहित महानगरले जरिवानाको पत्र उनकै नाममा काटिदियो। तर यो पत्र बुझ्नका लागि ज्ञानेन्द्र शाहको निर्मल निवास तयार भएन। मेयर बालेन शाहले नगर प्रहरी नै पठाएर जरिवाना पत्र थमाए पनि निर्मल निवासले बुझ्न नमानेपछि अहिले हुलाक मार्फत पठाएका छन्। जरिवानाका 8वटा पत्र काटेर महानगरले 7,93,000 रुपैयाँ तिराएको छ, जसमा जथाभावी फोहोर गरेकोदेखि बोट बिरुवा रेलिङ तोडफोडदेखि दमकल तोडफोडसम्मका शीर्षक छन्। अब केही तथ्यहरू हेरौँ। 1. यसअघि फागुन 25 गते समेत पूर्व राजा पोखराबाट काठमाडौँ फर्किँदा भएको प्रदर्शनपछि काठमाडौँ महानगरले 1 लाख जरिवाना गरेको थियो। जति बेला प्रमुख रूपले राप्रपा उपस्थित भएपछि बालेनले राप्रपाकै नाममा जरिवाना गरेका थिए। तर आयोजक संस्थाहरू नै 135वटा रहेको अनुमान थियो। आफू मात्रै आयोजक नरहेको भन्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जरिवाना तिर्न मानेका थिएनन्। तर लिङ्गदेनले रोक्दा रोक्दै पनि ज्ञानेन्द्र शाहीको टोली पुगेर महानगरलाई जरिवाना बुझायो। यसपटक भने लिङ्गदेन यो कार्यक्रममा सहभागी नै थिएनन् भने समर्थन जनाउन गएका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा भिडलाई भट्काएको आरोपमा पक्राउ परेका छन्। 2. गत मङ्सिर 7 गते पनि यस्तै दृश्य देखियो। दरबार मार्गमा एमालेको जागरण सभा भएको थियो। काठमाडौँ महानगरले 1 लाख जरिवाना तिरायो, जसको जरिवाना पत्र एमाले मुख्यालय च्यासलको नाममा काटियो।
तर आफू आयोजक नभएर उपत्यका स्थित 3 जिल्ला रहेको भन्दै एमाले बुझ्न मानेन। पछि बालेनले हुलाक मार्फत पठाए पनि अहिलेसम्म एमाले जरिवाना तिरेको छैन। अर्थात् यो खाले कदम बालेनले ज्ञानेन्द्र शाह मात्रै नभएर केपी ओलीमाथि समेत चालेका थिए। तर पछिल्लो कुराले राजावादीहरू बालेन विरुद्ध उत्रिएका छन्। आफ्ना राजालाई जरिवाना गराएको भन्दै लिङ्गदेनले बालेनबाट गम्भीर गल्ती भएको र सच्याउन सुझाव दिएका छन्।
तर जरिवानाको विषयमा त्यो सार्वजनिक रूपमा आएछ। मलाई लाग्छ पछिल्लो दिनमा बालेनजीले गरेको एक प्रकारको चाहिँ नि गम्भीर प्रकारको त्रुटि हो भन्ने मलाई लाग्छ।
तिनकुने घटनापछि नै सरकारले नवराज सुवेदीलाई नजरबन्दमा राखेपछि नयाँ संयोजक बनेका जगमान गुरुङ बालेनप्रति झनै आक्रामक बनेका छन्। बालेन बहुलट्ठी भएको र पतन सुरु भएको भन्दै निर्मम आलोचना गरेका छन्।
बालेनको जुन लोकप्रियता हो त्यो नागपासमा पर्यो, माथि गएपछि पुच्छरतिर आयो।
नागपासमा। के यसको अर्थ लोकप्रियता घट्यो, स्वाट्टै घट्यो।
लोकप्रियता नागपासमा पर्यो, ह्वात्तै घट्यो।
ज्ञानेन्द्र शाहले जरिवाना पत्र बुझ्दा वा तिर्दा के फरक पर्छ? महानगरले थमाएको जरिवाना पत्र बुझ्दा वा रकम तिर्दा आन्दोलनको स्वतः जिम्मा लिएको पुष्टि हुन्छ। त्यसपछि आन्दोलनका क्रममा मारिएका युवाहरूको जिम्मा पनि लिनुपर्ने विषय स्वतः आउँछ। त्यसपछि अहिले सरकारले लिएको नीति अनुसार पूर्व राजा नै दोषी देखिन सक्ने अवस्था आउन सक्छ। फलत यही घटनाक्रमलाई केलाएको निर्मल निवासले बालेनको पत्र बुझ्न अस्वीकार गरेको हो। तथापि अहिले राजावादीहरूले पैसा उठाएर महानगरलाई बुझाउने तयारी गरेको विषय समेत सार्वजनिक भएको छ। तर यही विषयलाई गणतन्त्रवादीहरूले राजनैतिक मुद्दा बनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख सल्लाहकार विष्णु रिमालले गणतन्त्रकै कारण यो सम्भव भएको भन्दै बालेनको कदमलाई तारिफ गरेका छन्। माधव कुमार नेपालले समेत उनी हिम्मतिलो भएको संज्ञा दिएका छन्। तर हिजो बालेनकै समर्थनमा रहेका राजावादीहरूले अहिले सवारी साधनमा टाँसिएका तस्बिरहरू पनि निकाल्न थालेका छन्। प्रदर्शनको मुख्य आयोजक राजसंस्था पुनः स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति हो। यसका संयोजक नवराज सुवेदी र कमान्डर दुर्गा प्रसाई हुन्। दुईजनाको ज्यानै जाने अवस्था बनेपछि सुवेदी नजरबन्दकै अवस्थामा छन् भने प्रसाई भागेर फरार भएका छन्। आन्दोलन भएको दिन पनि दुर्गा प्रसाई ज्ञानेन्द्र शाहसँग सल्लाह गर्न गएको र त्योभन्दा अघिल्लो दिन पनि नवराज सुवेदी, दुर्गा प्रसाई र पूर्व राजाबीच छलफल भएको देखिन्छ। यसर्थ निर्मल निवासबाट निस्किएर तिनकुनेको आन्दोलनमा सरिक भएका दुर्गा प्रसाईले पूर्व राजाकै आड पाएर आन्दोलनलाई भट्काएका हुन् वा सरकारको दबावमा प्रहरीले सभास्थलमै अश्रु ग्यास हानेर मुठभेडको निम्तो दिएको हो भन्ने विषय अझै पनि प्रश्नको कटघरामा छ। किनकि आन्दोलन हिंस्रक बनेको थियो। त्यो हिंस्रक आन्दोलनले थुप्रै प्रश्नहरू उब्जाएको छ र छानबिन पनि गर्नुपर्ने भएको छ। र काठमाडौँ महानगरले यसको सम्पूर्ण दोष पूर्व राजाकै रहेको भन्दै उनलाई त्यसमा भएका केही क्षतिहरूको जरिवाना भराउने तयारी गरिसकेपछि यता ज्ञानेन्द्र शाहकै नाममा पत्र काटिसकेपछि यति बेला निकै ठुलो विवाद जन्मिएको छ। राजावादीलाई आश थियो सरकार विरुद्ध भएको आन्दोलनमा बालेन शाहले साथ दिन्छन्, उस्तै परे खुलमखुल्ला समर्थन गर्छन्। रासोपाले कुनै पक्षमा सरिक नभएर साथ दिइरहेका बेला बालेन पूर्व राजाकै नाममा जरिवाना तिराउने तहमा उत्रिएपछि राजावादी भट्किएका हुन्। तर व्यवहार सबैलाई बराबर हुनुपर्छ भन्दै अरूले भने तारिफ नै गरिरहेका छन्। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।